ख्रीष्ट येशूको नाउँमा आमेन। सबैले एकताल हालेलुया भन्नेछौँ। हालेलुया। अब सन्चै हुनुहुन्छ भनेर सोध्नु त अलिक अन्याय हुन्छ होला। बिसन्चो भएको भए त तपाईँहरू आउनु नै हुने थिएन। सन्चै हुनुहुन्छ र तपाईँको मुहार हेर्दा पनि सन्चै हुनुहुन्छ जस्तो लागेको छ। र परमेश्वरको वचनबाट हामी केही समय बुझ्नेछौँ, हामी यसलाई चिन्तन मनन गर्नेछौँ। र आजको वचनको शीर्षकलाई चाहिँ मैले ओभरकम the world, संसारमाथि विजय हुनु भन्ने विषयमा लामो छ, यो भाग भाग गरेर म बताउने छु। अनि आजको यो पहिलो यो सेसनमा अर्थात् यो पहिलो संसारमाथि विजय हुने वचनको शीर्षकको पहिलो भागमा चाहिँ म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। परमेश्वरको वचन मलाई तपाईँले पढ्नमा पनि सहायता गर्नुपर्ने हुन्छ है। यूहन्ना पहिलो पत्र यूहन्नाको 5:5 पदलाई हामी पढ्नेछौँ। अनि यो चाहिँ तपाईँको हातमा भएको संशोधन बाइबलबाट पढिदिनु भयो भने मलाई सजिलो हुनेछ। कसैले तपाईँले तलबाट पढिदिनुहोस्, त्यस पछाडि म यहाँबाट पनि त्यो कुरालाई अगाडि बढाउनेछु। पढिदिनुहुन्छ?
त्यहाँ 38 वर्षदेखि बिरामी भएको एकजना मानिस थियो।
सुसमाचार यूहन्ना होइन, यूहन्ना पत्र 1, पहिलो यूहन्ना 5:5।
यहाँ यसरी लेखेको छ, संसारमाथि विजय प्राप्त गर्ने को हो?
अच्छा, यहाँ प्रश्न छ, संसारमाथि विजय प्राप्त गर्ने को हो?
क्वेसन मार्क।
उत्तर तलपट्टि छ। अब
त्यही हो जसले येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भनी विश्वास गर्छ।
आमेन भन्नुहोस् त। अब वचन चाहिँ हामी छोटो रूपमा सुनौँ आज, अनि तर स्पष्ट रूपमा सुनौँ। म कोसिस गर्नेछु वचन तपाईँले स्पष्ट रूपमा बुझ्नुहोस् भनिकन। यो लेखकले संसार के हो अनि संसारमाथि हामी विजय कसरी हुनुपर्छ र संसारमाथि चाहिँ हामी विजय छौँ कि छैनौँ भन्ने कुरालाई चाहिँ मण्डलीलाई बताउन चाहँदैछ। अब यहाँ सुरुमा प्रश्न गरेको छ, संसारमाथि विजय चाहिँ को हुनेछन् अरे भन्दाखेरि जसले ख्रीष्ट येशू नै परमेश्वरको पुत्र हुनुहुन्छ भनिकन विश्वास गर्दछ। त्यसो भए ख्रीष्ट येशू परमेश्वरको पुत्र हुनुहुन्छ भनेर विश्वास गर्ने मान्छे चाहिँ विजय कसरी हुन्छ, विजय केमा हुन्छ, विजय भन्ने कुरा चाहिँ के हो भन्ने कुराको विषयमा हामी हेर्नेछौँ। अनि अर्को कुरो संसार के हो भन्ने कुराको विषयमा पनि हामी हेर्दै जानेछौँ। बाइबलले यहाँनिर हामीलाई दिएको रहस्यको कुरालाई हामीले बुझ्न जरुरी छ। हामी इसाईहरू चाहिँ एउटा युद्धमा छौँ। बाइबलले हामीलाई स्पष्ट रूपमा भन्दछ, जुन दिन हामीले प्रभु येशू ख्रीष्टको नाउँमाथि विश्वास गर्यौँ, हाम्रो एउटा युद्ध छ। त्यो युद्ध चाहिँ आत्मिक युद्ध हो। मैले अघि पनि उदाहरण दिँदै थिएँ, हरेक खेल खेल्ने व्यक्तिहरू खेल खेल्दाखेरि एउटा उद्देश्यले खेल्छन्, त्यो चाहिँ हो म विजयी हुन सकौँ भनेर। कलाकारिताको क्षेत्रमा पनि त्यो मान्छे कलाकारितामा आउँदाखेरि त्यो कलाकारितामा त उसले ख्याति प्राप्त कमाऊ, नाम कमाऊ, पैसा कमाऊ भन्ने हिसाबले नै ऊ कलाकारितामा आएको हुन्छ। विद्यार्थीहरू पनि स्कुल जाँदाखेरि ठुलो ठुलो डिग्री हासिल गर्न सकौँ, सुरुमा नै नाम लेखेर स्कुल पहिलो दिन जाँदा नै त्यो विद्यार्थीले सायद म चाहिँ फेलै फेल हुनु परोस् भनेर कसैले पनि भन्दैन। सबैजनाले म पास हुँ, स्कुलको सबैभन्दा ब्रेनी स्टुडेन्ट। बेला बेला मेरो नानीहरूलाई म मेरो आफ्नो नानीलाई सोध्ने गर्थेँ, उसलाई अलिकति त्यो कुरोले चाहिँ ईर्ष्या पनि होस् भनेर नि, तिमीहरूको क्लासमा सबभन्दा ब्रेनी को छ भनेर म सोध्थेँ क्या, जब उनीहरू प्राइमेरी लेभलमा हुन्थ्यो। अनि एकछिन अकमक्कै हुन्थ्यो, उसको मनले त सम्झिन्थ्यो होला म छु भनेर, तर ऊ छैन, किनभने ऊ इक्जाममा चाहिँ कति आउँछ भन्दाखेरि सेकेन्ड ग्रेड थर्ड ग्रेड मात्रै आउँछ। अनि ब्रेनी भनेको चाहिँ पहिलो ग्रेडमा आउने मान्छेलाई भनिन्छ। अनि मेरो छोराले कोही कोही बेला चाहिँ ढुक्कैले भन्थ्यो फल्ना छ ब्रेनी, अनि छोरीले चाहिँ भन्थ्यो म छु भनेर भन्ने गर्थ्यो है। अनि सबैजनाको ध्येय भनेको चाहिँ क्लासमा टप्पर हुनु हो, स्कुलमा टप्पर हुनु हो। हामी विश्वासमा आउने व्यक्तिहरू पनि विजयी हुनुपर्छ भनिकन चाहिँ बाइबलले बताउँदछ। अनि विजयी हुनको निम्ति चाहिँ हामीले ख्रीष्ट येशूलाई चाहिँ चिन्नुपर्छ भन्दैछ। तर ख्रीष्ट येशूलाई चिन्नु मात्रै चाहिँ विजयी हुनु होइन बाइबलले भनेअनुसार चाहिँ। अब यसको विषयमा चाहिँ हामी क्रमशः अगाडि बढ्नेछौँ। हामी धेरैजना विश्वासीहरू वर्षौंसम्म मण्डलीको सङ्गतिमा हुन्छौँ, पवित्र वेदीहरूको विधिहरूमा पनि हामी बाँधिएका हुन्छौँ, तर पनि हामी धेरैचोटि जितेका हुँदैनौँ। मत्ती 26 अध्यायको 41 पद मलाई बडो मजा लाग्छ। येशू ख्रीष्टले चेलाहरूलाई, जो चाहिँ येशूलाई नै मुक्तिदाता हो भनेर पछ्याएको चेलाहरूलाई, जो चाहिँ येशू ख्रीष्टसँग ठुलो ठुलो आश्चर्यको कामहरू देखेको चेलाहरूलाई, जो चाहिँ येशू ख्रीष्टले पानीमाथि हिँडेका, मुर्दाहरूलाई बिउताका देखेका चेलाहरूलाई गेत्समनीको बगैँचामा प्रार्थना गर्न लगिएको थिए, जहाँनिर चाहिँ येशू ख्रीष्टको अन्तिम विलापको प्रार्थना थियो, किनभने येशू ख्रीष्ट अब केही समय पछाडि क्रुसमा जाँदैछ। अनि येशू ख्रीष्टले आफ्नो वेदनालाई असहनीय भएर आफ्नो पितासँग त्यहाँ गएर यसरी पनि भनेको छ कि यो कचौरा हुन सक्छ भने मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस् भनेर प्रार्थना गर्न गेत्समनीको बगैँचामा आफ्नो चेलाहरूलाई पनि येशू ख्रीष्टको त्यो वेदनामा प्रार्थनाको सहयोग पुगोस् भनेर लगेको, खासमा सेक्युरिटी गार्डको लागि लगेको होइन। तर दुःख लाग्दो कुरा चाहिँ चेलाहरू मध्यरातमा निदाइराखेको थियो। अनि येशूले बडो दुःखको साथमा भन्छ, जागा रहो, परीक्षामा नपर, तिमीहरूको आत्मा चाहिँ तयारी छ तर शरीर दुर्बल छ। हामीले जित्नु भन्ने कुरा चाहिँ प्रियहरू आत्मामा भन्दा पनि पहिला शरीरमा चाहिँ हामीले जित्नु जरुरी छ। आज शरीरमा धेरैजना विश्वासीहरूले शरीरको युद्धलाई जुन आत्मिक कदममा हामी जाउँदाखेरि शरीरमा आइपर्ने बाधा, शरीरमा आइपर्ने अवरोधहरूलाई नजितेको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ हारेका छौँ। धेरै विश्वासीहरू हामी हारेका छौँ। अब यो भन्दै गर्दा मैले यसो भनिदिँदाखेरि अनुचित हुँदैन। यदि कुनै विश्वासीले परमेश्वरको वचन बुझेर पनि जान्दा जान्दै बुझ्दा बुझ्दै आराधनाको सङ्गतिलाई महत्त्व दिँदैन भने त्यो विश्वासी हारेको हो, हारेको हो है। झन्डैले है झन्डैले भन्ने पाराले हुँदैन, हामी जित्नुपर्छ। अनि जितेकाहरूलाई मात्रै मुकुट छ। बाइबलमा प्रियहरू 7वटा मुकुटहरूको विषयमा याकुबमा, पहिलो पत्रुसहरूतिर बताइएको छ, प्रकाशित वाक्यतिर। हामी स्वर्गको राज्यमा जानु मात्रै ठुलो कुरो होइन, तर स्वर्गको राज्यमा पुगेर पनि त्यहाँनिर चाहिँ संसारमा हामी हुँदाखेरि विश्वासको जीवनमा जितेकाहरूलाई चाहिँ त्यहाँनिर मुकुटहरू राखिएको छ। अनि सम्झिनुहोस्, मुकुट पाएका व्यक्तिहरूको मुकुट लगाएको मुहार र मुकुट नपाउने व्यक्तिहरूको मुहार कस्तो हुन्छ होला त्यहाँ कल्पना गर्नुहोस्। यूहन्नाले 5 अध्यायको 5 पदमा के भन्छ भन्दा, Who is it that overcomes the world? कसले संसारमाथि विजय प्राप्त गर्न सक्छ भन्दाखेरि चाहिँ जो बुद्धिमानी छ, जो चाहिँ ज्ञानी छ भनेर भनिदिएको भए क्या सजिलो हुन्थ्यो होला। तर यहाँनिर चाहिँ बडो सजिलो कुरा छ, तर त्यही कुरा चाहिँ हाम्रो निम्ति गाह्रो छ। त्यही व्यक्तिले मात्रै जसले येशू ख्रीष्टलाई चाहिँ परमेश्वरको पुत्र भनेर चिन्दछ। हामीले येशू ख्रीष्टलाई चिनेको छौँ कि छैनौँ? अब तपाईँ र म आफैले आफैलाई प्रश्न गर्नुपर्ने हुन्छ। यदि प्रभु येशू ख्रीष्टलाई हामीले चिनेको छौँ भने येशू ख्रीष्ट चाहिँ हाम्रो एउटा आइडल पर्सन हुनुहुन्छ, उदाहरण हुनुहुन्छ। उहाँ परमेश्वरको पुत्र मानिस भएर यो संसारमा आउँदाखेरि पनि उहाँले यो संसारमा, प्रकृतिमा, शरीरमा भोग्नुपर्ने कष्टहरूमा कहीँ कतै पनि सम्झौता गरेनन् प्रियहरू। अनि त्यही सम्झौता नगरेको कारणले उहाँलाई सिद्ध मानिस भनेर पनि संसारले चिन्छ अनि उहाँ चाहिँ परमेश्वर पनि हुन्छ। पूर्ण मानव पनि भएर उहाँ आउनुभयो। पहिलो मानव त हारे अदनको बगैँचामा, चित पल्टे, तर दोस्रो मानव परमेश्वरको पुत्र येशू ख्रीष्ट चाहिँ शैतानलाई हराएर मात्रै यो संसारबाट स्वर्ग जानुभयो। हालेलुया। अब येशू ख्रीष्टले मृत्युलाई पनि चुनौती दिएका छन्। पहिलो कोरिन्थी 15 हेर्नुभयो भने मृत्यु तेरो खिल कहाँ, किनभने मृत्यु चाहिँ विजयमा निलियो भनेर त्यहाँ लेखेको छ। शैतानको अन्तिम हतियार भनेको चाहिँ मृत्यु थियो कि जो येशू ख्रीष्टलाई चाहिँ मृत्युमा पारेर सधैँभरिको लागि येशू ख्रीष्टको नामो निशानै नै मेटिदिने शैतानको युक्ति थियो। तर बिचरा शैतान झुक्कियो, माछा माछा भएको त अब शैतानले उसलाई मारेर निमटन्ने बनाउनु खोजेको, तर येशू ख्रीष्ट तेस्रो दिनमा बौरेर उठ्ने र येशू ख्रीष्टले आफ्नो राज्यलाई सदा सदाको लागि स्थापित गर्नुभयो। हालेलुया। अब त्यो येशू ख्रीष्टलाई पछ्याउने हामी विश्वासीहरू चाहिँ विजय छौँ कि छैनौँ भन्ने कुराको विषयमा चाहिँ जान्न जरुरी छ। विजय भन्ने कुराको चाहिँ नि प्रियहरू सानो सानो कुरा हेर्छ। पहिलो कोरिन्थी 15 हेर्नुभयो भने खेलमा खेल्नेहरू अर्थात् दौडमा दगुर्नेहरू सबै दगुर्छन्, तर इनाम सबैले पाउँदैन, एउटाले मात्रै पाउँछ भनेर लेखेको छ। अब त्यो खेलमा खेल्नेहरू पनि कसरी चाहिँ खेल्छ अरे भन्दा नियमबद्ध तरिकाले खेल्छ। अब तपाईँ र मैले पनि एउटा आत्मिक युद्धमा, आत्मिक खेलमा, आत्मिक दौडमा हामी पनि सहभागी भएका छौँ येशू ख्रीष्टको नाउँमा। तर त्यो आत्मिक दौडमा, आत्मिक खेलमा, आत्मिक युद्धमा परमेश्वरले दिएको नियम अनुसार हामीले खेलेको छौँ कि छैनौँ, त्यही कुराले नै हाम्रो जीवनमा निर्धारित गर्छ कि हामीले इनाम पाउने कि हामी डरछेरुवा हारुवा हुने। सो यूहन्नाको लेखकले के भन्छ भन्दा, कसले संसारमा जित्नु चाहिँ फेरि संसारमै जित्नुपर्छ है, संसारमै जित्नुपर्छ। तपाईँले मोबाइलमा या कम्प्युटरमा गेम डाउनलोड गरेको हुन्छ, तपाईँले खेल्नुहुन्छ पुरा है, तपाईँले किबोर्ड खेलाउँदै खेल्नुहुन्छ, किबोर्ड खेलाउँदै खेल्नुहुन्छ, तपाईँले त्यहाँ जित्नुहुन्छ, जितेर आनन्द त लाग्छ, मजा आउँछ, तर तपाईँले इनाम पाउनुहुन्न। त्यो चाहिँ रियल होइन नि, त्यो चाहिँ जस्ट के हो, गेम मात्रै हो। आज विश्वासीहरूले नि जितेको कुरा चाहिँ गेम खेलेको जस्तो मात्रै छ, रियल लाइफमा चाहिँ कतिचोटि हारिसकेको छ, अत्तो पत्तो छैन। अब फेरि यसो पनि भनिदिँदा अनुचित हुँदैन होला, सङ्गतिमा बस्दाखेरि जहिले पनि सुत्ने मान्छेहरू हारेको खेलाडीहरू हो। आमेन भनिदिनुहोस् न हौ। रिस उठेको मान्छेले चाहिँ नभनेको हेर्नुहोस् न आमेन। सङ्गतिमा जहिले सुकै झुल्ने मान्छेहरू हारेको हो, किनभने आत्मामा जीवित नहोस् भनेर शैतानले त्यसलाई लोरी गीत गाएर सुताउँछ। लोरी गीत गाएर सुताएपछि ऊ भुसुकै सुत्छ, अनि चर्च गइस् गएँ, अनि के सिकेर आइस् भन्दा खोइ कोनी भनेपछि उसको इनाम उसले आफै निर्धारित गरिसक्यो। परिवारमा गनगन गर्ने मान्छेहरू कतिचोटि पश्चाताप गर्दै उसको गनगन चाहिँ हटेन भने त्यो हारेको मान्छे हो, हारेको मान्छे हो। झुट बोल्ने बानी भएको मान्छे हारेको हो। काम बनाउनको लागि कोही कोही बेला हामी अलिकति झुट बोलिदिउँ न भन्ने पनि हुन्छ। अब यी नै भाइ छ, भाइकै अगाडि मैले यो गवाई भन्दाखेरि मलाई झन् मजा आउनेछ। हामी दुई भाइ नि एक दिन काँकडीभिट्टादेखि पानी ट्याङ्की जाँदै थियौँ। ओह्रालो जाँदाखेरि 20 रुपियाँ नेपाली एकजना जिउको, उकालो आउँदाखेरि 20 रुपियाँ भारू एक जिउको, 40 रुपियाँ। दुई भाइ ओह्रालो सरसर्ती गएर नेपाली 40 रुपियाँ उसलाई दिएपछि रिक्सावालले मलाई छोडेन। हेर्नु है, सम्झना आउँदै होला उसलाई कि बिर्स्यो। बससम्म चढिसके रिक्सावालले मलाई छोड्दैन नि त। अब मेरो भित्र भित्र मैले के कल्पना गरेँ भन्दा यसलाई 20 थप्नुभन्दा बरु यस्तो उछिट्ने हिसाबले दिन्छु, 20 सिस सुलाइदिन्छु। अनि यस्तो फर्केर चाहिँ हान्नु आँट्दाखेरि बसको पछाडिपट्टि, अब मैले यो रेकर्ड पनि हुँदैछ नि त, मेरै गवाई भनेन नि त हुँदैन नि त। फेरि बसको पछाडिपट्टि एकजना भला आदमी मान्छेले के भन्यो भन्दा, कति दिनुभयो तपाईँले भाडा भन्दा 40 रुपियाँ नेपालको पैसा भन्दा उसले भने ठिकै हो त भाडा, अन्त आउँदा आउँदा 40 रुपियाँ भनेपछि मात्रै त्यो रिक्सावाले मलाई छोड्यो। बस्यौँ दुई भाइ सँगै, अनि गाडी गुडेपछि पवित्र आत्माले मलाई भन्नुभयो, तँ को हो, तँ को? अनि मलाई पवित्र आत्माले भन्नुभयो, तेरो साथमा को छ? मेरो एउटा चेला हुनुहुन्छ। तँ को हो भन्दाखेरि म चाहिँ एउटा परमेश्वरको दास सेवक हुँ। अनि मैले के गर्दैछु भन्दाखेरि 20 रुपियाँमा म द्वन्द्व गर्दैछु। अब म चाहिँ त्यहाँनिर हार्दैछु। प्रियहरू, शैतानले मेरो परीक्षा लिँदैछ, मेरो धैर्यको परीक्षा लिँदै गर्दा म हार्दैछु। धन्न मैले हात चाहिँ उठाइन प्रभु, तर मेरो मुखबाट केही कडा शब्दहरू निस्क्यो। अनि मैले उसलाई झसङ्गै सोधेँ पनि, भाइ मैले केही नराम्रो शब्द त बोलिनँ होला नि, उसलाई थाहा छ कि छैन, मेमोरी छ कि छैन? अनि उनले पनि भन्यो, भन्नु भएन। तर त्यो बाटोभरि मैले पश्चाताप गर्दै अन्य भाषामा प्रार्थना गर्दै गएँ, प्रभु त्यो 20 रुपियाँको लागि मेरो पुरानो मानिसलाई मैले बाहिर निकाल्नुपर्ने के जरुरत थियो? उसले मागेको पैसा मैले दिइहालेको भए मेरो पनि अनुहार टमाटर जस्तो रिसले पाक्ने थिएन नि त। त्यो दिनदेखि यसो मैले कहिले पनि बार्गेनिङ गरिनँ प्रियहरू, कहिले पनि बार्गेनिङ गरिनँ, अनि म गर्न पनि चाहदिनँ। मेरो निम्ति सबैभन्दा ठुलो त्यो एउटा लेसन। त्यो दिन म हारेको हो वास्तवमा हो भने, मैले 20 रुपियाँको जग्गामा उसलाई 40 दिँदाखेरि पनि वास्तवमा हुने केही थिएन, न त्यो धनी बन्थ्यो न म गरिब, तर म त्यो दिन हार्दै थिएँ प्रियहरू। तर प्रभुलाई धन्यवाद होस्, प्रभुले मलाई त्यति नै बेला पवित्र आत्माले त्यो कुरा देखाइदिनु भएर मैले पश्चाताप गरेँ। अनि मैले प्रभुसँग प्रतिज्ञा गरेँ, अब नेभर फाइट हुँदैन। अनि आजको दिनसम्म म गाडीमा चढेर बार्गेनिङ म गर्दिनँ प्रियहरू, म कहिले पनि गर्दिनँ। हामी एउटा प्रभुमा जितेको मान्छेहरूलाई सानो सानो कुराहरूले धेरैचोटि चित पल्टाइदिँदो रहेछ।
जनक अङ्कलले बेला बेला आएर मलाई भन्नुहुन्छ, लाटो लड्छ एक बल्ड्याङ, बाटो लड्छ तीन बल्ड्याङ भनेको कुरा हो रहेछ, हो रहेछ। म त लडेँ तीन बल्ड्याङ भन्दै थिएँ, किनभने उहाँ पनि निकै बाठो हो नि त मान्छे, गाउँको हिसाबले होइन त, बाठै हो नि त। हामी विश्वासीहरू धेरैचोटि म जान्दछु, म भयङ्कर मान्छे, म चाहिँ एकदम अभिषेक पाएको मान्छे भन्छौँ, तर धेरैचोटि संसारको साना साना कुराहरूमा तीन बल्ड्याङ भएको हामीलाई थाहा हुँदैन रहेछ, थाहा हुँदैन। किन हामी तीन बल्ड्याङ हुन्छौँ भन्दाखेरि चाहिँ येशू ख्रीष्ट नै परमेश्वरको पुत्र हुनुहुन्छ भनेर नचिनेको कारणले, नजानेको कारणले। अब येशू ख्रीष्टले क्रुसमा उहाँलाई दर्दनाक हिसाबले घिस्याउँदै लाँदाखेरि एक शब्द भनेर आगो झारेर यो संसारको मान्छेलाई खरानी बनाउन सक्नुहुन्थेन? सक्नुहुन्थ्यो, मजाले सक्नुहुन्थ्यो, मजाले। तर येशू ख्रीष्टले त्यसो गर्नु भएन। येशू ख्रीष्टले शैतानले डाँडामा चाहिँ त्यहाँनिर तिमी परमेश्वरको पुत्र हो भने रोटी भइजा भनेको भएदेखि चाहिँ रोटी के बर्गर बनाएर खान सक्नुहुन्थेन? सक्थे। तर येशू ख्रीष्टले त्यसो गर्नु भएन, किनभने यदि उनले त्यो काम गरेको भए उसले अर्डर चाहिँ शैतानको मानेको हुन्थ्यो र उनले रोटी नै बनाएर खाए तापनि शैतान लज्जित हुँदैन थियो, परमप्रभु परमेश्वर स्वयं लज्जित हुन्थ्यो। जुन काम चाहिँ अदनको बगैँचामा आदम र हवाले गरिसकेको थियो, जसको कारणले मानव जाति चाहिँ परमेश्वरको महिमादेखि वञ्चित भएर पुस्तादेखि आजको दिनसम्म हामीले त्यसको नतिजा भोगिराखेका छौँ। तर अब ख्रीष्ट येशूमा आएर हामी शरीरको त्यो मृत्युलाई हामी रोक्न सक्दैनौँ, तर त्यो शरीरमा आउने कष्टहरूलाई हामी रोक्न सक्दैनौँ, तर त्यो शरीरमा आउने कष्ट, रोग र पीडाहरूबाट हामी सुरक्षित चाहिँ बन्न सक्छौँ। हालेलुया। तर आज हामी त्यो सुरक्षामा छैनौँ, किन भन्दाखेरि हामी कमजोर भएका छौँ, कुरा बुझेका छैनौँ। अनि यहाँनिर अर्को अङ्ग्रेजी संशोधनले झन् राम्रो भनेको रहेछ, एन्ड who can win, जित्नु, विन this battle भनेको छ। त्यहाँ चाहिँ युद्ध कसले जित्न सक्छ भनेर भन्दैछ। Against the world only those who believe that Jesus is the son of God. हाम्रो युद्ध छ, हामी सबैले भनौँ न, म त युद्धमा छु भन्नुहोस् त। युद्धमा छु भन्ने मान्छेहरू हतियार बोकेर सुत्यो भने हुन्छ? युद्धमा छु भन्ने कुरा जान्ने मान्छे आफू जहिले पनि तयारी हुनुपर्छ। तर चर्चमा आउँदाखेरि आजको आराधनाको सङ्गतिमा अलिकति दुई चार पैसा भेटी प्रभु बिचरा सक्यो होला उसको भनेर पुऱ्याउन आएको पाराले आउनु हुँदैन। सक्यो होला चर्चमा प्रभुको है बिचरा, अब त्यो सक्यो भने फेरि भनेर होइन। तर प्रभु तपाईँ मेरो जीवनमा म कस्तो प्रकारले आत्मिक जीवन जिएको तपाईँ चाहनुहुन्छ त्यो कुरालाई बुझ्न आज म तपाईँको भवनमा जाँदैछु। मसँग तपाईँ बोल्नुहोस् पवित्र आत्मा। अनि पवित्र आत्माले तपाईँलाई धेरैचोटि भन्नेछ, म तेरो जीवनबाट चाहिँ मेरो महिमा लिनेछु, तर तैँले जीवन जिउने तरिका, तैँले विश्वासको कदम अगाडि बढाउने तरिका चाहिँ परिवर्तन गर। अघि पनि मैले प्रश्न गर्दै थिएँ, अहिले पनि प्रश्न गर्छु। सुरुमा विश्वास गरेको दिन सम्झना गर्नुहोस्। मलाई त यस्तो लाग्थ्यो क्रिस्चियनहरू आयो भने नि मेरो आफ्नै घरको मामाहरू आएको जस्तो लाग्थ्यो। को हो को क्रिस्चियनहरू, अनि हतार हतार चिया पकाइदिनु पर्ने, हतार हतार गुनासो नलाग्ने, दुःख नलाग्ने, अनि उसको कुरा सुनिबस्थे मानव उसको मुखबाट चाहिँ आइफल झर्ला जस्तो नि, मुख कैमै मात्रै हेरेको हेरेकै हेरेकै। आजभोलि त सङ्गतिमा त्यस्तो जोस छैन, न त सङ्गति दिने व्यक्तिमा त्यो अभिषेक छ, न त सङ्गति सुन्ने मान्छेमा त्यो जागर छ। दुईटैको तालमेल मिलेपछि कहाँबाट हुन्छ त अनि? त्यसले गर्दा प्रियहरू, यहाँनिर यूहन्नाको लेखकले के भन्छ भन्दा संसारमा जित्ने मान्छे को अरे भन्दा येशू ख्रीष्ट नै प्रभु हो भनेर। येशू ख्रीष्ट प्रभु भनेर नि तपाईँले येशू ख्रीष्टको जीवनलाई अध्ययन गर्नु भएन भने येशू ख्रीष्टलाई तपाईँले चिन्नेकै हुनुहुन्न। परमेश्वरको वचनले भन्दछ, तिमीलाई कसैले एक माइल जाऊ भन्छ भने 2 माइल जाऊ, तिमीलाई कसैले एउटा गाला चढाउँछ भने अर्को गाला थापिदेऊ। अनि येशू ख्रीष्टले यसो पनि भन्छ, मानिसको पुत्र सेवा लिनलाई होइन तर सेवा दिनलाई र धेरैजनाको उद्धारको निम्ति आएको हो भनेर भन्दछ। भनिसकेपछि अब उहाँ हाम्रो विश्वासको एउटा बलियो आधार हो भने उहाँलाई पछ्याउने हामी अठोट गरेका छौँ भने उहाँको जीवन जस्तै हामीले हाम्रो जीवनमा चाहिँ जिएको छौँ कि छैनौँ, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अब प्रभुबाट आशिष प्राप्त गर्न खोज्ने मान्छेहरूले परमेश्वरले आशिष हजारौँ प्रतिज्ञाहरू गर्नुभएको छ बाइबलमा हेर्नुभयो भने।
म तँलाई शिखरमा राख्नेछु, फेदोमा होइन। तँलाई चाहिँ म चाहिँ ज्योति बनाउने छु, नुन बनाउने छु। तैँले चाहिँ दिने हुनेछस्, लिने हुने छैनस्। तँ चाहिँ सबै जातिहरूमध्ये सर्वश्रेष्ठ जाति हुनेछस्। यस्तो कैयौँ आशिषको कुराहरू छ। अब त्यो कुरा मात्रै हामी थाहा गर्छौँ, तर बाइबलले भनेको कुरा थाहा गर्दैनौँ। आज्ञा पनि प्रभुले गर्नुभएको छ। प्रभुले पहिला आज्ञा गर्नुभएको छ, त्यसको पछाडि मात्रै प्रतिज्ञा गर्नुभएको छ। जब तपाईँले आज्ञा पालन गर्नुहुन्छ तब तपाईँको जीवनमा प्रतिज्ञा पुरा हुन्छ। मैले भनिसकेँ प्रियहरू, तपाईँ प्रार्थना गर्ने समयमा झुल्नुहुन्छ। विश्वास गरेको यत्रो वर्ष भयो, तपाईँको प्रार्थना 5 मिनटदेखि आधी घन्टा 1 घन्टा भएन भने तपाईँ हार्दै हुनुहुन्छ, हार्दै हुनुहुन्छ। अनि हिप हिप हुर्रे भन्ने समय आउँदैन। बाइबल अध्ययन गर्ने बेलामा धेरैजनाको लागि बाइबल चाहिँ स्लिपिङ ट्याब्लेट जस्तो भएको छ। बाइबल हेर्यो कि अभिषेक आएर दुईटै आँखा चिम्म। जब बाइबल हटाउँछ दुईटै आँखा भ्यागुताको जस्तो। टिभी हेर्नु पर्यो भने निन्द्रा लाग्दैन, फेसबुक हेर्नु पर्यो भने निन्द्रा लाग्दैन, गफ त झन् लडाउनु पर्यो भने राल चुहेको पनि थाहा हुँदैन, त्यति बेसी गफ लडाउँछ। तर सङ्गति, प्रार्थना, उपवास भनेपछिदेखि त झन् च्यान डकार निस्किन्छ। बुइ उपवास त बस्नु हुँदैन मलाई, च्यान डकार आउँछ। हारेको विश्वासी हामी हुनु हुँदैन। शैतानले हामीलाई हराउँदैछ, तर अब हामीलाई परमेश्वरले भन्दछ संसारमाथि पनि हामी जितेको इसाई हुनुपर्छ। हालेलुया, जितेको इसाई हुनुपर्छ। अब दुःखको साथमा म एउटा पास्टर भएर भन्दैछु, रेकर्ड पनि हुँदैछ है। धेरैजना विश्वासीहरूको दाह संस्कारमा वचन बोल्नु जाँदाखेरि पनि मलाई काउकुती लाग्छ, किनभने त्यो मान्छे कसरी बितेको हो भन्ने कुरा थाहा हुन्छ नि त हामीलाई त। अनि थाहा हुँदाखेरि अब मुक्ति पायो, उद्धार पायो भनेर त भन्नुपर्छ, नरक गयो भन्यो भने त पिट्छ। अनि ढाँटेर वचन बोल्नु पनि चिन्ता लाग्छ मलाई त। लिभर फुटेर मर्छ कसै, कसै रिसले हाई प्रेसर भएर नसा चुटेर मर्छ, अनि यिनी चाहिँ साह्रो प्रिय मान्छे थियो भनेर भनेर ढाँट्नुपर्ने स्थिति हुन्छ। हतपत बोल्नु जानु पनि मन पर्दैन मलाई। नजितेको विश्वासीहरूको अवस्था यस्तो हुन्छ। नजितेको विश्वासीहरूले अर्कालाई दोष दिन्छ, खालि अर्कालाई दोष दिन्छ। यो भएन, त्यो भएन, यहाँ भएन, त्यहाँ भएन, फल्ना भएन, ढिस्का भएन। यो केही पनि होइन प्रियहरू, यो चाहिँ वास्तवमा आफै दुष्टको जन्जालमा परेर के भएको हो, उनी हारिसकेको हो। सो यहाँनिर भन्दछ संसार भन्ने कुरालाई अब अलिकति हामी चर्चा गरौँ। संसार भनेको चाहिँ हामीले देखेको यो संसारको कुरा बाइबलले गरेको होइन। यो संसार त आँखाले देखिने संसारको कुरा होइन, तर आँखाले नदेखिने संसार नि यो संसार भन्दा पनि सत्य छ, यथार्थ छ। तपाईँ र म बाइबल पढ्ने मान्छेले त्यो संसारको विषयमा जानेनौँ भने नि, बुझेनौँ भने नि, तपाईँ र म कतिचोटि पछारिन्छौँ हामीलाई थाहै हुँदैन। बाइबलले यसो भन्दछ, दोस्रो कोरिन्थी 4:4 भन्छ, तिमीहरूको विषयमा मैले भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर संसारको देवले अविश्वासीहरूको समाजलाई अन्धो तुल्याइदिएको छ। अविश्वासी भनेको चाहिँ नि प्रभुमा नभएको मानिसहरूको कुरा गरेको, तर दुःखलाग्दो कुरा आज प्रभुलाई पाएको मान्छेहरू पनि अविश्वासीसँगै एउटै हलोमा जोतेको कारणले उनीहरूको पनि समाज के भएको छ भन्दाखेरि नि नदेखेको आँखा अन्धो भएको जस्तो छ। मैले अघि पनि भने, परमेश्वरले भन्नुभएको छ म तँलाई चाहिँ सबै रोगहरूबाट चङ्गाई बनाउने छु, तर तैँले मेरो व्यवस्थालाई चाहिँ राम्रोसँग ध्यान दे, व्यवस्थामा लेखेको कुरालाई पालन गर भन्ने कुरालाई बिर्सेर चाहिँ नि सबै रोगबाट चङ्गाई बनाउनु छु मात्रै थाहा भएको छ। अगाडिको 1 नम्बर बिर्सेर 10 नम्बरमा आउनु खोज्दाखेरि नि मान्छेहरू च्यातिन्छ है, च्यातिन्छ। होसियार, म तँलाई चाहिँ निको पार्छु भन्नुको अगाडि नै परमेश्वरले त्यहाँनिर राखिदिएको छ, तैँले चाहिँ यो नगर त्यो नगर। आर्थिक कुराको विषयमा कुरा गरौँ। ए लुटाहा, ए डाकु भन्छ मलाकीमा त। मलाकीको मण्डलीहरू पनि कहाँ कमी थियो, केमा लुटेको देख्नुभयो, केमा चोरेको देख्नुभयो? अगम वक्तालाई मुख लाग्छ त घाटे। अनि भन्छ अगम वक्ताले, दशवांश र भेटीमा लुटेको होइन मात्रै के भनेको त्यो सबैको अनुहार झुकिगयो। धेरैजना व्यक्तिले प्रभुलाई प्रेम गर्छु भन्छन्, तर दशवांश र भेटीमा राल चुहाएर हारेको छ। परमेश्वरको समयलाई नदिएर। म एकजना व्यक्ति रिक वारेन भन्ने एकजना व्यक्ति हुनुहुन्छ, उहाँले 90% प्रभुलाई दिनुहुन्छ। मैले अस्ति पनि यहाँ चर्चा गरेको थिएँ। 10% मात्रै आफ्नो जीवनको लागि चलाउनुहुन्छ। विलियम कोलगेटको विषयमा तपाईँले उहाँको कथा थाहा होला तपाईँलाई। बिहान बिहान जो हामी यसो पिचिक्क निचोरेर यसो दिन्छौँ, विलियम कोलगेट 90% प्रभुलाई दिन्छ र 10% आफ्नो घर जीविका चलाउँछ। कम्पनी अहिलेसम्म नोक्सानमा गएको छैन। हामीले परमप्रभु परमेश्वरको वचनबाट विश्वास गर्यौँ भने नि प्रियहरू, 5वटा रोटी ल्याउने त्यो एउटा सानो ठिटो केटा हेर्नुहोस् त, आमाले उसलाई लगाइदिएको झोलामा क्या, जा जा नानी वचन सुन्नु जा, प्रभुको वचन। कस्तो राम्रो आमा पनि थियो होला नि त्यो, वचन सुन भरे भोक लाग्छ होला बाबा, लु यहाँनिर दुईटा मैले माछा राख्दैछु, 5वटा यो जौको रोटी राखिदिएको छु। यदि त्यो नानीले चाहिँ म भोकले मर्छु भनेर त्यो 5वटा रोटी र 2वटा माछा लुकाएको भए परमेश्वरको महिमा त्यहाँको मान्छेले देख्थ्यो होला? देख्थेन नि। त्यो 12 डाला उफ्रिँदाखेरि त्यो नानीले पक्का एक डालो त लग्यो होला भनेर म आशा गर्छु म। उसले 5वटा रोटी ल्याएको हो नि। धेरैचोटि हामी चाहिँ हाम्रो सीमित कुराहरूलाई प्रभुले चाहिँ मलाई दे, म तेरो जीवनमा त्यही कुराद्वारा महिमाको कुरा गर्छु भनेर भन्नुहुन्छ, तर हामी चाहिँ के गर्छौँ? हुँदैन, अह हुँदैन। अङ्ग्रेजीमा एउटा भनाइ छ नि, गिभ एन्ड टेक भन्छ, तर हामी उल्टा छौँ, take and give. Give and take भनेको चाहिँ पहिला देऊ र त्यसपछि ल्याऊ। तर हाम्रो विश्वासीहरूले चाहिँ के भन्छ, पहिला ल्याऊ अनि देऊ, take and give. Do and die भन्ने धेरैजनाले लगाउँछ नि यस्तोमा, बेकारमा अर्थै नबुझी लगाएको, गर अनि मर। विश्वास पनि पहिला प्रभुमा गर्नुपर्छ अनि हामी चाहिँ परमप्रभु परमेश्वरको आशिषमा जिउनुपर्छ। हालेलुया। त्यसैले गर्दा यो यूहन्नाको लेखकले भन्दछ, संसारमाथि विजय प्राप्त उनैले गर्छ जसले येशू ख्रीष्टलाई परमेश्वरको पुत्र भनेर जान्दछ। अनि यो संसारमा पनि धेरैजना मान्छे हारेको छ। आज संसारमा धेरैजना मान्छे हारेको छैन? हारेको छ त। यो लकडाउनले त प्रष्टै देखाइदिएको छ, हारेको छ। आराधना गर्ने आराधकहरू टिकटकले गर्दा फेमस, यति साह्रो फेमस कि मैले अनि एउटा स्ट्याटस लेख्न बाध्य भयो, बलिउड र हलिउडले सायद उसलाई भ्याकेन्सी दिन्छ कि दिँदैन भनेर लेखेको थिएँ मैले। धेरैजनाले त छोडे, तर धेरैजनाले छोडेनन्, अलिकति मेथड मात्रै परिवर्तन गरे। टक र टिक त छ, तर भजन चाहिँ लगाउँछ है, भजनमा दिँदै गरेको हुन्छ। हारेको यो प्रार्थना गर्दै गरेको लगाउनुहोस्, केही मतलब छैन। सुसमाचार सुनाउँदै गरेको लगाउनुहोस्, केही पनि मतलब छैन। कतिजनाले सेकुवाहरू पोलेर लगाए, प्रभुले एक दिन माथि उसलाई डिनर सेटमा राख्छ होला। कतिजनाले के भन्छ अरे यो मुख चुच्चो पार्ने, हजुर के भन्छ अरे त्यो मलाई थाहा भएन हौ।
पाउल।
पाउट, ऊ भाइलाई थाहा रहेछ, पाउट चोचे जस्तो चुच्चो बनायो, फेसबुकमा लगायो। लगाउनु पर्छ राम्रो कुरा, तर धेरैचोटि त्यही कुराको लागि मात्रै मानिसहरूले आफ्नो जीवन बर्बाद गरिराखेको छ, बर्बाद गरिराखेको छ। होसियार, हामी संसारमा जित्नेहरू हौँ। यो संसारले चाहिँ हामीलाई अहिले नि संसारको विभिन्न लालचहरू देखाएर हामीलाई आफ्नो बनाउन खोज्छ, तर पवित्र आत्मा परमेश्वरले स्वर्गको कुरालाई देखाएर हामीलाई चाहिँ यो संसारमा विजय बनाउन चाहनुहुन्छ। अब के लिने हो त्यो चाहिँ विश्वासीले जान्नुपर्छ। प्रार्थना गरेर परीक्षामा नपर पनि भन्दैछ यहोशूलाई प्रभुले, स्याबास यहोशू, मोसाको पालोमा त साह्रै राम्रो मान्छे थिइस्, मोसा सँगसँगै सिक्थिस्, लैजा सबै लैजा यहुदीहरूलाई इजरायलीहरूलाई लैजा, मैले देखाएको देशमा भनेन नि। सुरुमै परमेश्वरले कस्तो कठोर शब्द भन्नुभएको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, दिन अनि रात तैँले त्यसमा ध्यान दे, त्यहाँ लेखिएका कुराहरूदेखि दाहिने बायाँ कतै नजा, त्यसपछि मात्रै जहाँ गए पनि तैँले सफलता पाउनेछस्। अब सफलता पाउनेछस् भन्ने यहोशू 1:8 मात्रै पढ्छ अनि हामी धोकामा पर्छौँ। आज्ञा पालन कहाँ गयो? कहाँ गयो आज्ञा पालन? हेर्नुहोस् प्रियहरू, तपाईँ र मलाई पवित्र आत्मा परमेश्वरले नि जित्नको निम्ति बोलाउनु भएको छ। हालेलुया, जित्नको निम्ति बोलाउनु भएको छ। तर हामी हार्दैछौँ कि जित्दैछौँ? यत्रो वर्ष भयो, यत्रो वर्ष भयो, न त हाम्रो विश्वासको प्रगति भयो, न विश्वासको प्रगति भएन भने जीवनशैलीको प्रगति पनि कहाँबाट हुन्छ?
बोल्ने शैली उस्तै छ, चालमाल उस्तै छ। अनि हामीले जित्ने कसरी? जित्ने कसरी? होसियार है, होसियार प्रियहरू। यहाँ भन्दछ यो संसारको देव भनेको चाहिँ लुसिफर हो। लुसिफरले चाहिँ दामी चिज देखाउँछ, एकदम दामी देखाउँछ। होसियार, मेड इन चाइना देखाउँदैन नि प्रियहरू। बजारमा तपाईँ जानुभयो भने नि अरिजिनल र डुप्लिकेट चिन्नु भएन भने सुनमा पनि तपाईँले लन्डिनुहुन्छ। धेरैजना त्यस्तो छ। शैतानले चाहिँ राम्रो कुरा देखाउँछ। यूहन्ना 12:31 भन्छ संसार चाहिँ संसार, शैतान चाहिँ संसारको मालिक हो। किनभने यो संसार बनिनुभन्दा अगाडि यशैयामा तपाईँले पढ्नुभयो भने 12-14 अध्यायतिर पढ्नुभयो भने लुसिफरलाई चाहिँ अन्धकारमा एक तिहाई स्वर्गको दूतसँगै परमेश्वरले फ्याँकिदिएको। अनि त्यो बेलामा चाहिँ यो संसारमा उज्यालो अँध्यारो, दिन रात, ऋतु केही थिएन, अन्धकार थियो। उत्पत्ति 1 अध्यायमा हेर्नु भने पृथ्वी चाहिँ अन्धकारले भरिएको थियो, पानी पानी थियो, त्यहाँ परमेश्वरको आत्मा परिभ्रमण गर्थ्यो भनेर लेखेको छ। यो संसारको मालिक चाहिँ दुष्ट दियाबलस हो अनि संसारको शासक पनि दुष्ट हो भनेर 16 अध्यायको 14 11 पद यूहन्नाले पनि भन्दछ। अब यो संसारको मालिक, यो संसारको शासक दुष्ट भएपछि तपाईँले मेरो चाहिँ यहाँनिर के भूमिका हुन्छ भन्दाखेरि चाहिँ शैतानको कब्जामा रहेका कुराहरू, शैतानको अधिकारमा भएका कुराहरूलाई अब ख्रीष्ट येशूद्वारा तपाईँ र मैले चाहिँ त्यसमाथि शासन गर्नुपर्छ भनेर चाहिँ पवित्र आत्माले हामीलाई अभिषेक गरिदिनु भएको। तर हामीले शासन गरेका छैनौँ। दुःखको कुरा चाहिँ यहाँनिर एफिसी 6:12 भन्छ, हेर्नु त, हाम्रो लडाइँ चाहिँ मानिसहरूको विरुद्धमा होइन, तर प्रधानताहरू चारवटा शत्रु छ, प्रधानताहरू, अधिकारीहरू, यस अन्धकारका संसारिक शासकहरू र स्वर्गीय स्थानहरूमा दुष्टका आत्मिक सेनाहरूको विरुद्धमा हाम्रो युद्ध चाहिँ, हाम्रो युद्ध म प्राय गरेर म आफैले आफैलाई पनि र अरूलाई पनि म मूल्याङ्कन गरेर भन्दछु, यदि कुनै व्यक्तिलाई तपाईँले मन पर्दैन भने नि तपाईँले त्यो व्यक्तिलाई सिधै दोष दिनु मिल्दैन, किनभने ऊभित्र को छ? संसारको शासकले र संसारको देवले उसको शरीरलाई कब्जा गरेको छ, उसको समझलाई अन्ध बनाइदिएको छ। अनि बार बार तपाईँको अगाडि रिस उठ्दो कुराहरू गरिबस्छ, रिस उठ्दो कुरा गरिबस्छ। तपाईँले जबसम्म आत्माको संसारको कुरालाई देख्नुहुन्न, जान्नुहुन्न, तब त्यो व्यक्तिसँगै तपाईँको दुश्मनी हुन्छ। मरुन्जेलसम्म त्यो मान्छेसँग दुश्मनी गरेर तपाईँ मर्नुहुन्छ। अनि मर्दाखेरि बाइबलमा प्रभुले यसो पनि भन्छ, हेर भेटी चढाउँदासम्म त तेरो भाइको विरुद्धमा केही कुरा र गुनासो छ भने बाटोमै नै गएर मिलाप गर भन्छ भने अन्तिम मर्दासम्म तपाईँको त्यो मान्छेसँग दुश्मनी भने तपाईँको पनि हार्यो, हार्यो, झन्डैले है, झन्डैले नभन्दा पनि हुन्छ, हार्यो त्यो विश्वासी हार्यो। उसले गर्दाखेरि प्रियहरू, एउटै घरमा बस्दाखेरि पनि वर्षौँसम्म नबोल्ने म परिवारको सदस्यहरू मैले देखेको छु। सासू भन्छ बुहारी, बुहारी भन्छ सासू, श्रीमान चाहिँ अन्नाको घाँ, रोटी बनाउने कि सेलरोटी बनाउने बिजोग छन् श्रीमानहरू। अथवा कोही श्रीमानहरू त काखी चेप्ने भएर आमालाई काखी चेपेर बुढीलाई ठटाउँछ कि बुढीलाई काखी चेपेर आमालाई गेट आउट कहाँ भन्दा वृद्ध आश्रम। विश्वासीहरूमै यस्तो छ, हारेको विश्वासी हो यो क्रिस्चियनहरू, हारेको विश्वासी हो। एकै नजरमा माया बसेछ भन्ने गीत थाहा छ नि? एकै नजरमा माया बसेछ। होसियार, धेरैजना आँखाले यस्तो हेर्छ, कति राम्री। अनि धेरैजनाले मलाई प्रार्थनाको विषय राखेको छ, अनि त्यो प्रार्थनामा मलाई त्यति इन्ट्रेस्ट लाग्दैन क्या। ऊ चाहिँ प्रभुमा आओस् पास्टर बाबु, प्रार्थना गरिदिनुहोस् ल, ऊ प्रभुमा आएपछि मात्रै बिहा त गर्ने नि भन्छ। अब तेरो कुरा इस भन्नु त भएको छैन। होसियार, हार्नु हुँदैन हामी मण्डलीहरू। सिम्सोनलाई प्रभुले पहिल्यै भनेको थियो यो नाजिरी हो, यसलाई कुनै अशुद्ध कुराहरूसँग सम्झ, इभन उसको आमा गर्भवती हुँदा धरी पनि तिमी पनि अपवित्र नहुनु भनेर भनेको थियो। तर तर्सिसतिर गएर प्रभुलाई नचिन्ने जातिहरूसँग लबालब लभ you love you गर्दाखेरि बर्बाद भएर खतम भएर गयो। हारेको विश्वासी हो। यदि कसै मान्छेले सिम्सोनको अभिषेक पाउन चाहन्छु भनेर प्रार्थना गर्नुहुँदैछ भने सुधार गर्नुहोस्, म त सिम्सोनको अभिषेक पाउँदिनँ, बरु जगट्टामा तागत होस् कि नहोस्। सम्झौता चाहिँ एकदमै डेन्जर रोग हो, कम्प्रोमाइज चाहिँ डेन्जर रोग हो। बरु मलाई त केही नगर्ने मान्छे युसुफ चाहिन्छ, किनभने युसुफको अभिषेक भनेको चाहिँ सम्झौता नगर्ने अभिषेक हो, हालेलुया। त्यसले गर्दाखेरि प्रियहरू, यहाँनिर भन्छ हाम्रो चार प्रकारको शत्रु छ। इभिल रुलर्स, यो संसारको कतिजना मानिसहरूलाई नै परमेश्वर, मानिसहरूलाई नै शैतानले प्रयोग गरेको छ। उदाहरणको लागि तपाईँले हेर्न सक्नुहुन्छ हिटलरलाई कसरी प्रयोग गरे दोस्रो विश्वयुद्धमा। 60 लाखभन्दा बढी यहुदीहरूलाई चाहिँ एउटै भल्खाडोमा हालेर मारेको होइन। हिटलरलाई कसरी प्रयोग गरे, ओसामा बिन लादेनलाई हेर्नुहोस् त कसरी प्रयोग गरे, अमेरिका जस्तोहरूलाई थर्काएनन्। अब अहिले साउथ कोरियालाई, चाइनालाई कसरी प्रयोग गर्दैछ तपाईँले हेर्नुहुँदैछ। इभल रुलर्सहरू। अब प्रियहरू, संसारमा पनि सर्वधर्म एक, WHO world, sorry WHO होइन, WCC होला के भन्ने छ एउटा अर्गनाइजेसन छ, विश्व सम्प्रदायको, विश्व धर्म सम्प्रदाय एक हो भन्ने पनि एउटा सङ्गठनहरू आउँदैछ। यो चाहिँ के हो भन्नुहोस् त? यो चाहिँ इभल रुलर्सहरू हो। यस कारणले गर्दा हामी चाहिँ अब विश्वासीहरू जोगिनुपर्छ। अथोरिटिज अफ अनसिन वर्ल्ड, आँखाले नदेखिने संसारको शक्तिहरूले हामीलाई सबैभन्दा बेसी प्रभाव पारेको हुन्छ। विश्वास गर्नुहुन्छ कि हुन्न? आत्मा चाहिँ आँखाले देखिँदैन। यूहन्ना 4 अध्यायको 24 पदले परमेश्वरको विषयमा यही कुरा भन्दछ कि उहाँ आत्मा हुनुहुन्छ, उहाँलाई पुज्नेहरूले चाहिँ आत्मा अनि सत्यतामा पुज्नु पर्दछ। अन्धकारको शक्तिले पनि आत्माद्वारा नै काम गर्छ यो संसारमा। त्यसले गर्दा त्योसँग लड्नुको निम्ति चाहिँ संसारको कुन कुराले तपाईँ र मलाई बाधा दिन्छ, यो कुरालाई चाहिँ तपाईँ र मैले के गर्नुपर्छ? जित्नुपर्छ, जित्नुपर्छ। धेरैजनाको बोल्ने आदत बाधा हुन्छ, धेरैजनाको हेर्ने कुराहरू बाधा हुन्छ, धेरैजनाको खाने कुरा बाधा हुन्छ, धेरैजनाको सम्बन्धको कुराहरू बाधा हुन्छ, थुप्रै थुप्रै कुराहरू। तर ती सबै कुराहरूमाथि विजयी भयो भने मात्रै हामी के हुन्छ अरे भन्दा, who is it that overcomes the world भन्दाखेरि चाहिँ त्यही मान्छे हो जसले येशू ख्रीष्टलाई चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर जान्दछ। तपाईँलाई थाहा छ, येशूको विषयमा अलिकति चर्चा गरेर हामी बन्द गर्नेछौँ। शैतानले के भन्यो? आँखाको एक दृश्यमा स्वाट्टै नै उसले एउटा सहर देखायो, अति सुन्दर सहर। अनि के भन्छ? यो सब अधिकार मलाई दिएको छ, मलाई एकचोटि दण्डवत गर त तिम्रो हातमा। तपाईँ र म भए चाहिँ पक्का पनि हामीले दण्डवत गर्थ्यौँ। त्यो बेचिएको छ, अधिकार दिएको छ भनेको चाहिँ हामीले नै त्यो अधिकार बेचेको, हाम्रै मानव पुर्खाले, आदम र हवाले। अदनको बगैँचामा परमेश्वरले मानिसलाई बनाउँदाखेरि त एक पोइन्ट पनि कमी नबनाएको हो नि त परमेश्वरदेखि बराबर। तर मानिस जातिको एउटा डिसओबिडियन्टको कारणले गर्दा, एउटा अनाज्ञाकारिता, लालच हो, लालच के त, आँखाले देख्दा सुन्दर देखेपछि नि कप्लाइकै टिपेर खाइ त हाल्यो, अनि आफ्नो श्रीमानलाई पनि लगेर दिइ त हाल्यो, डार्लिङ मैले कस्तो दामी फ्रुट भेटाएको छु हो र। अब डार्लिङले लिएको के त नखाने, सिद्धियो, उनीहरूले बेचिदियो। अब त्यो बेचेको कुरा चाहिँ कसको अधिकारमा गएछ? लुसिफरको अधिकारमा। अनि त्यही अधिकारलाई लिएर चाहिँ येशूलाई पनि शैतानले के भन्दैछ? मलाई यो चाहिँ दिएको छ, सुम्पिएको छ। अब येशू ख्रीष्टले चाहिँ त्यही सुम्पिएको कुरालाई लिनु भइकन हाम्रो अधिकारमा दिनुभएको छ। हालेलुया। मत्ती 16 अध्यायमा भन्दछ, स्वर्ग र पृथ्वीको चाबीहरू मेरो हातमा छ। अब उहाँमाथि विश्वास गर्ने, तर हामीले अधिकार गरेका छैनौँ। हामी लड्दैछौँ है मण्डली, एकदम लड्दैछौँ। सम्बन्धको कुरामा हामी लड्दैछौँ। मेरो प्रिय भाइ बहिनीहरू, तपाईँहरू जतिजना आगामी दिनमा चाहिँ मङ्सिर नकटाउने दाउमा हुनुहुन्छ, होसियार, नलन्डिनुहोस् है। कुरा नबुझिकन लन्डिनु भयो भने केही छैन, कुरा बुझेर पनि लन्डियो भने त साह्रै नराम्रो पो त। बाहिरकोले के भन्छ? हार्ने गोरुको छेर्ने बानी भन्छ। त्यस्तो खाले भनाइ चाहिँ नपाउँ है, त्यस्तो खाले भनाइ चाहिँ नपाउँ। तर हामी येशू ख्रीष्टको नाउँमा विजयी हुनेहरूमध्येका हौँ। हालेलुया। सारा संसार दुष्टको अधीनमा दिएको छ। अयुब 9:24 पनि त्यही कुरा लेखेको छ। अब पहिलो यूहन्ना 4 अध्यायको 4 पद पढेपछि हामी अन्त गर्नेछौँ। हे मेरा साना केटाकेटी हो, तिमीहरू चाहिँ परमेश्वरका हौ र तिमीहरूमाथि विजय भएको छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। हालेलुया। त्यसो भए गनगन आजको दिनदेखि हाम्रो जीवनमा विजय हुने छैन। आमेन भनिदिनुहोस् न। अनेकता हाम्रो जीवनमा विजय हुने छैन। आमेन भनिदिनुहोस् न। चर्चमा आउँदा निन्द्रा हाम्रो जीवनमा विजय हुने छैन। आमेन भनिदिनुहोस्। अल्छी हाम्रो जीवनमा विजय हुने छैन। आमेन। अब के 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 थुप्रै कुरा भन्नु सक्छु म, थुप्रै कुरा। अब मलाई यति कुरा चाहिँ ढुक्कै छ, खाने कुरामा चाहिँ हामी सम्झौता गर्दैनौँ, खाने कुरामा चाहिँ, किनभने अब हामी त्यो कुरामा परिपक्व भएको छौँ। तर एक एक छिनमा हामी सम्झौता गरिराखेको हुन्छौँ, हामीलाई थाहा छैन। अनि परमेश्वरले हामीलाई भन्नुहुन्छ, संसारमाथि विजयी हुनेहरू हामी हौँ भने येशूलाई हामीले हेर्नुपर्छ। हाम्रो गन्तव्य येशू हो, हाम्रो उद्देश्य येशू हो, हाम्रो लक्ष्य येशू हो, हाम्रो विश्वासको माध्यम येशू ख्रीष्ट हुनुहुन्छ। अनि येशू ख्रीष्ट यो संसारमा आएर छिरिक्कै पनि, सबैले भन्नुहोस् न, छिरिक्कै पनि सम्झौता नै गरेन। हामी पनि येशू ख्रीष्टमा विजयी भएको इसाईहरू हौँ। आमेन। आउनुहोस्, छोटो प्रार्थना गर्नेछौँ। परमेश्वर, तपाईँको वचनको लागि धन्यवाद। तपाईँको दास दासीहरूलाई तपाईँ प्रभुले तपाईँको वचनद्वारा सुसज्जित पारेर।